जति व्यस्त हुँदा पनि यसो टोइलेटमा आएर भिडियो बनाउनै मन लाग्यो के। सुन है केटी हो, जतिजनाको चाक दुखोस्, नाक दुखोस् होइन, राम्रोसँग ध्यान दिएर सुन है मधुको विषयमा। मधु सिसको चाहिँ पहिला पनि छोरी रहेछ होइन। अब छोरीलाई समेत लगेर गएको त्यो श्रीमानले यसरी कुट्छु मार्छु भनेर लगेको चाहिँ होइन होला के अस्ट्रेलिया। र यो जुन यो प्रोफाइल भएकोमा होइन, यो जब मधुले बोल्नु भएको छ होइन, मधु भन्ने सिसले चाहिँ बोल्नु भएको छ होइन, यो त मेन्टलको औषधि खा भनेको मलाई रातभरि पेट दुख्दाखेरि एकपटक के अरे सोधेन पनि र फेरि उठेर बिहान चाहिँ मलाई के भन्यो भने अब के अरे ऊ छ, अब तिमी, म दिनभरि काम गरेर आउँछु, अब तिमी चाहिँ के अरे जहिले कचकच गर्छौ कराउँछौ भनेर भन्यो। यो त पागलै रहेछ के भनेर आफ्नो बुढोलाई यति दोष लाउनुभन्दा अगाडि म सबै नारीहरूलाई भनेको है, म पनि आफू पनि नारी हो, मलाई पनि थाहा छ, म पनि बच्चा पाएको हुँ होइन। अब एउटा श्रीमान मान्छेको कोही छोरी मान्छे धेरै सुत्ने हुन्छ भने कोही छोरा मान्छे है। मेरै एक्सपिरियन्स हेऱ्यो भने पनि म के अरे अपरेसन हुँदाखेरि म चल्न नसक्ने हुँदाखेरि मेरो बुढालाई म कराउन नसक्ने हुँदाखेरि म होइन यति बिजोग भएर उठ्थेँ, किनभने मेरो श्रीमान पनि मेन्टल्ली होइन फिजिकल्ली ऊ थाकेको हुन्छ नि त। म त मलाई मात्रै हेरोस्, आफूलाई मात्रै मलमल गरोस्, कुनै नारीले नसोच्नु क्या, चाहे त्यो लाउरे होला, चाहे त्यो के अरे ठुल्ठुलो पदमा बस्ने नेता, नेताको त के कुरा, ठुल्ठुलो पदमा जस्तै यो विनोद चौधरी जस्तो हाम्रो नेपालका चाहिँ अब धनीमा गनिन्छ नि त होइन, अरू देशको त के गर्नु होइन, उनीहरूको श्रीमतीले पनि भोगेको हुन्छ क्या। तर नटिक्ने नाटक नौटङ्की केटीहरू गरेर ए रुँदैमा सबै छोरी मान्छे सही हुन्छन् भन्ने पनि छैनन् र छोरी मान्छे पीडितमा छैनन् भन्न पनि मिल्दैन। कति पीडित मान्छे जो छोरी मान्छेहरू छ उनीहरूले न्याय नि पाएको छैन। र यसरी कलाकारहरूमाथि म चाहिँ यो चाहिँ म विशेष गरी कलाकारहरूलाई फोकस गर्दै कलाकारहरूले चाहिँ म कराउँदा म त्यसलाई नेपालमा चाहिँ अब यो मधु छेत्रीको पनि अब छेत्री कतिवटा अब सरनेम भन्छ अङ्ग्रेजीमा, नेपालीमा के भन्छ, कति पटक पछाडिको नाम फेर्ने उहाँ सिसले चाहिँ अब त्यही हाई हाई त्यही राम्रो भयो पहिला, अहिले नराम्रो भयो। यो त आफैलाई आफै नै मुखमा थुके जस्तो हो क्या। कसैको जिन्दगी पर्फेक्ट हुँदैन। हेर नानी हो, केटी हो अनि केटा हो, रमाइलो गरे जस्तो ओहो के अरे सिङ्गल हुँदा रमाइलो गरे जस्तो हुँदैन, धेरै गाह्रो हुन्छ। र यो के अरे नेपालको कलाकारहरू त्यो क्यामेरा तर्साएर मेकअप गरिदिएर ओहो होइन नराम्रो स्वरलाई पनि त्यहाँ बनाएर राम्रो स्वर बनाएर खुलाम खुला बसे जस्तो हुँदैन परदेशमा, विदेशमा, जुनसुकै देश, चाहे त्यो सानो देश होला चाहे त्यो ठुलो देश होला। ठुलो देशमा झन् सङ्घर्ष धेरै गर्नुपर्छ सानो देशमा भन्दा। र यहाँनिर मैले देखेको चाहिँ कमजोरी चाहिँ मधु सिसको चाहिँ आजसम्म उहाँले काम गर्नु भएको छैन भने यो मेन गलत मधुको। र अर्काको देशमा त्यत्तिकै मधुको बुढा अब के पाराले गएको हो पहिला होइन, उसले श्रीमतीले लाँदाखेरि कति खर्च लाग्यो, त्यत्तिकै लान पाउँदैन नि त्यहाँनिर। र उहाँको मधुको छोरी पनि रहेछ होइन, अब छोरीलाई चाहिँ फेरि ससुराले तल माथि छामे, माथि दुध नि छामे, तल नि छामे अरे क्या। अब यतिसम्म त्यो देशमा, त्यस्तो विकसित देशमा होइन, अब त्यसरी के अरे त्यस्तो गरेछ भने, त्यस्तो अफिस गरेछ भने गएर भन्न सक्दैन, उजुर गर्न सक्दैन, तुरुन्तै पक्रिन्छ नि हौ त्यस्तोलाई त। अब जब मान्छेको चित्त बुझेन होइन, रिस उठ्यो, अनि चाहिँ भइभरको बेइज्जत एउटाको मात्रै गर्ने। यहाँनिर के अरे मधुको बुढाको मात्रै गल्ती छैन, मधुको पनि गल्ती छ, बराबरी छ क्या यहाँनिर। खै उसको बुढालाई चाहिँ ल्याएर बोलेको खै त। अनि फेरि छेत्री बाहुन तिमीहरूको पद, ए के अरे पद पऱ्यो, तिमीहरूको चाहिँ तिमीहरूको औकात त जात जनाउँछौ अरे क्या। जो जो आफ्नो जातमा प्राउड गर्नुपर्छ, कसैले कोही ठुलो कोही सानो जात छैन क्या। भन्नु पायो भन्दैमा कसैलाई चाहिँ गरिबले चाहिँ धनीलाई हेपे जस्तो हो क्या। अब पहिला जो ऊ जमानामा हामीलाई एउटा पद दिएको छेत्री बाहुन कामी दमाई राई लिम्बू होइन, हामीलाई म त प्राउड गर्छु। ए राईनी बागमती भन्छन् होला, ए म राईनी त हो नि, आइज मुला अब भन्छु। मान्छेले आफ्नो जात जनाउनु हुँदैन। म त यस्तो हो नि, मलाई राईनी भन्यो भने रुन्छु म, रुँदिनँ नि। प्राउड गर्नुपर्छ, जे आफूमा आफ्नो जात छ नि त्यसमा प्राउड गर्नुपर्छ। र उहीँ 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 रुएर एकजनाको मात्रै बेइज्जत गरेर हिँड्नु हुँदैन। र मधुको मात्रै सही हो, उसको बुढा गलत म भन्दिनँ, बुढाले मात्रै काम गर्थेछ, त्यही नै गलत छ। एउटा नारी भएर अहिलेको जमानामा कति अगाडि बढिसकेको छौँ हामी नारीहरू। अनि के अरे बुढोकै तलब खाएर घर पालुवा भएर बस्ने विदेशमा पनि, नेपाल जस्तो होइन नि त। त्यहाँनिर त्यार साइर यत्रो यत्रो त्यार सारेर क्यामेरा त्यार सारेर आउँदैन नि त नि, युट्युबरहरू पाल्न आउँदैन त नि। यहाँनिर विदेशमा त दुःख गर्नुपर्छ। अनि फेरि यो बच्चा पाउने बेला दुख्छ। पहिला गएको किन? बच्चा पाउनुलाई नै हो, पाउन लाउँछन् पहिला गएपछि। बच्चा पाउने हुँदा कति सहनुपर्छ, ज्यानको बाजी राखेर बच्चा पाउनुपर्छ, डिप्रेसन फ्रस्ट्रेसन कति हुन्छ हुन्छ नि। त्यो आएर चाहिँ कलाकार हुँ भन्दैमा कलाकारको चाहिँ कुरा सुन्छ भनेर सबैतिर भन्नु, म चाहिँ नारी हो मेरो मात्रै कुरा सुन्छ भनेर सबैतिर बुढाको मात्रै बेइज्जत गर्नु। तुरुन्तै यो के अरे मधुको बुढालाई नि ल्याउनु पर्यो, जसले चाहिँ त्यो युट्युब बनाएको छ नि झाँठा झाँठीहरू। बाई बाई, म बिजी छु, रिस उठ्ने।